देश चिनाउने अभियान।
नमस्ते, मेरो नाम दिरक घले। हाल चाहिँ म यो पर्यटन व्यवस्थापन समिति ग्रामीण पर्यटन घलेगाउँ कार्यालय सचिवको रूपमा चाहिँ कार्यरत छु। हाल अहिले चाहिँ म यो पर्यटन व्यवस्थापन समिति ग्रामीण पर्यटनको एउटा यो गुरुङ सङ्ग्रहालयमा आइरहेको छौँ र यहाँका जुन गुरुङहरूले जन्मदेखि मृत्युसम्मको र अन्तिम दाह संस्कार गर्ने सम्मको चाहिँ जुन सामग्रीहरू चाहिँ यहाँले चाहिँ देखाउन गइरहेको छौँ। र सर्वप्रथम त यो सङ्ग्रहालय चाहिँ हाम्रो 2057-58बाट चाहिँ स्थापना भएको र हाम्रो सुरुमा चाहिँ जुन गुरुङहरूलाई चाहिने जुन खेतीपाती र आफ्नो अन्न बालीहरू यताउता जुन राखेर चाहिँ निकाल्न के अरे उसको लागि चाहिँ हाम्रो डोको, थुन्सेहरू, डोको, जस्तै यो डोको हो। अनि यो चाहिँ हाम्रो खेतबारीमा जाने बेला असिना पानी यताउता भएको बेलामा चाहिँ ओढ्ने हाम्रो स्याफु भइहाल्यो। यो हाम्रो झोला, यो चाहिँ हाम्रो अस्कोट जुन स्वेटर र यो बक्खु भइहाल्यो। अनि यो पानी परेको बेला जङ्गलमा जाने बेलामा चाहिँ ओढ्ने ओछ्याउने र यो विशेष गरी चाहिँ हाम्रो यो भेडी गोठमा बस्दा जस्तै पशुपालन व्यवसाय गर्नेहरूको लागि चाहिँ राति यो आफ्नो ब्ल्याङ्केटको रूपमा पनि प्रयोग गरिन्छ स्लिपिङ ब्यागको लागि। यो चाहिँ हाम्रो भाङ्रा भयो। र यता चाहिँ हाम्रो जस्तै ऊनहरू निकाल्नको लागि चाहिँ हाम्रो यो चर्खा भइहाल्यो। र यो चाहिँ हाम्रो मान्द्रो, यो चाहिँ हाम्रो जस्तै अन्नपातहरू जस्तै घाममा चाहिँ सुकाउनको लागि चाहिँ यो प्रयोग गरिन्छौँ। यो चाहिँ हाम्रो पुरानो उसमा चाहिँ हाम्रो जस्तै किचनको सामान जस्तै डाडु पन्युहरू यताउता चाहिँ हाम्रो किचनको अगाडि राखिन्छौँ। यता माथिको चाहिँ हाम्रो यो पहिलेको यो पानी सङ्कलन गर्ने जस्तै गाग्री भइहाल्यो। यो चाहिँ हाम्रो खाने जुन कचौरा थाल। अनि यो चाहिँ हाम्रो जस्तै धान मकैहरू पाथीको हिसाबबाट चाहिँ जुन बेचबिखन र आफ्नो जुन भएको अन्नबालीहरू चाहिँ कति पाथी कति मुरी यताउता भएको चाहिँ यहीबाट चाहिँ हामीले उसको के अरे उ गरिन्छौँ। यो चाहिँ हाम्रो गोठमा बस्ने बेला दुधहरू चाहिँ यही डाडुबाट चाहिँ हामी निकाल्ने गरिन्थ्यो। यो चाहिँ हाम्रो कराई भन्छौँ, दुध तताउने भाँडो। यताको चाहिँ हाम्रो यो मही मोर्ने जुन सामग्री भइहाल्यो। यो चाहिँ हाम्रो गुरुङहरूले जस्तै प्रयोग गरिने छ्याङ जुन छान्ने यो जालीको उसमा चाहिँ यो निगालो बाटो बनेको साधन हो। माथिको चाहिँ यो चाहिँ हाम्रो एक प्रकारको जुन जङ्गलमा पाइने जडीबुटी हो। यो खास गरी पहिला हाम्रो यो साबुनहरू यताउता नहुने बेलामा चाहिँ यसैको जुन उसबाट चाहिँ हामी कपालहरू नुहाउने जस्तै आफ्नो कपडाहरू धुनेको लागि चाहिँ यो प्रयोग गरिन्थ्यो। अनि हाम्रो यो सामान चाहिँ पहिलेको हाम्रो बुवा बाजेहरू जस्तै पुर्खाहरूले आफ्नो तमाखु जुन यही भाँडोमा चाहिँ सङ्कलन गरिन्थ्यो र आफूलाई आवश्यक परेको बेलामा चाहिँ यहाँबाट चाहिँ निकालेर आफूले प्रयोग गरिने। जस्तै हाम्रो यो चाहिँ छ अब जस्तै ठेकी जुन काठले बनेको साधनहरू हामी जन्मदेखि मृत्युसम्म जस्तै बिहाबारी यताउताको बेलामा चाहिँ आफ्नो जुन नाता कुटुम्बहरूको जुन मान विजास यताउतादेखि लिएर हाम्रो रक्सी राखेर आफ्नो जुन विवाहको जुन आफ्नो छोराछोरीको विवाहको बेलामा चाहिँ यही भाँडाहरूबाट चाहिँ रक्सीहरू लिएर चाहिँ हाम्रो जुन कार्यहरू शुभ कार्यहरू गरिन्थ्यो। माटोको भाँडो पहिलेको जुन हाम्रो यो कितलीहरू यताउता नभएको बेलामा चाहिँ हाम्रो जुन पुर्खाहरूले यसैमा चाहिँ रक्सी राखेर आगोमा तताउने र उसको आवश्यकता अनुसार चाहिँ यहीँबाट चाहिँ प्रयोग गरिन्थ्यो। र हाम्रो एउटा चाहिँ यहाँ एउटा मान्द्रो जस्तो के जस्तै एउटा झोला जस्तो छ। यो चाहिँ हाम्रो रोटी राख्ने, रोटी राखेर चाहिँ आफ्नो आफन्तजनहरूलाई आफ्नो शुभ कार्यहरूमा चाहिँ यही उसमा चाहिँ राखिन्थ्यो। र यो हाम्रो एउटा साधन छ। यो साधन चाहिँ गुरुङको मृत्यु पश्चात अन्तिम दाह संस्कार गरिने बेलामा चाहिँ यो जुन साधन बजाएर हाम्रो जुन पुर्ख्यौली जुन हाम्रो पुरोहित जुन घ्याप्री जातिहरूले चाहिँ यो साधन बजाउँछौँ। र यो साधन पनि जुन हाम्रो घ्याप्री पुरोहितहरूले आफ्नो जुन सामानहरू यही ठाउँमा चाहिँ सङ्कलन गरिन्छ।
र यता माथिको चाहिँ हामी मान्द्रो भन्छौँ। यो मान्द्रो चाहिँ हाम्रो गुरुङ समाजको जस्तै धान मकै कोदाहरू घाम आएको बेलामा चाहिँ उसबाट चाहिँ सुकाउने र आफूले प्रयोग गरिने। र यता माथिको चाहिँ हाम्रो एउटा यो चाहिँ एउटा अनौठो खालको छ। यो चाहिँ हाम्रो पहिला हाम्रो पुर्खाहरू जस्तै हाम्रो बाजेहरू माथि जुन लेकमा चाहिँ गोठ लाने बेला यदि दुध बढी भएको खण्डमा चाहिँ दुध चाहिँ यो उसमा राख्ने र यो उसमा राखेपछि भित्र राखिसकेपछि यसलाई चाहिँ खोलामा गाडेर राख्ने चिसो पानीमा, र चिसो पानीमा गाडिसकेपछि पछिको जुन 1-2 दिन पछाडि आफ्नो आवश्यकता अनुसार ल्याउने र जुन नुहाउनेलाई चाहिँ के अरे मही मोदेर चाहिँ घिउ निकाल्ने खालको एउटा अनौठो खालको छ। र यो चाहिँ हाम्रो एउटा खालको सानो खालको जुन बाजा छ, हाम्रो जुन झाँक्री हाम्रो यो पहिलाको चाहिँ अब यो ग्रामीण उसतिर चाहिँ हामी यो डक्टरकै रूपमा प्रयोग गरिन्थ्यो उनीहरूलाई। हामी दुख बिमार यताउता भएको बेलामा चाहिँ उनीहरूले झारफुक यताउता पूजापाठ गरेर चाहिँ अब यस्तै जुन साधनहरू बजाएर चाहिँ उनीहरूले पूजापाठ गरिन्थ्यो। र यो एउटा सारङ्गी छ। यो सारङ्गी भन्नाले हाम्रो जुन भेडी गोठमा बस्ने जुन बुवाहरू कुनै कुनै समयमा चाहिँ रमाइलो गर्नको निम्ति उनीहरू जुन सारङ्गी गीत गाएर यही साधन बजाएर चाहिँ उनीहरूको रमाइलो गरिन्थ्यो। यसलाई चाहिँ हामी गुरुङ भाषामा थौदो भन्छौँ यसलाई। यता माथिको चाहिँ हामी यो पेराडा भन्छौँ। यो जुन निगालेले बनेको साधन हो। यसमा चाहिँ हाम्रो यो भेडी गोठाले, हाम्रो जुन गाई गोठालेहरूले चाहिँ यसमा चाहिँ हाम्रो आफ्नो बहुमूल्य सामानहरू यसैमा औषधि गाईबस्तुको भेडा बाख्राको औषधिहरू यही माथि राख्ने, पैसाहरू यताउता राख्ने गरिन्छ। यता चाहिँ हाम्रो यो पाटी पहिलेको यो पुरानो हाम्रो काखा बार्खाले यताउता लेख्नको लागि चाहिँ खरीढुङ्गा जस्तै काठले बनेको जुन साधन। अरू यता तलको चाहिँ हाम्रो यो लिङ्गे पिङ जस्तै रोटी पिङहरू, यो चाहिँ हामी यो चाडपर्वको बेला दसैँ तिहारको बेलामा चाहिँ यहीँबाट चाहिँ मनोरञ्जन लिन सकिन्छ। यो टोकरीमा चाहिँ हाम्रो किचनको छेउमा अलिकति तातो जुन आगोको ताप आउने ठाउँमा चाहिँ राख्ने। यो चाहिँ अब हाम्रो अरिङ्गलको गुँड हो। यो एउटा खास यो सजाउनको निम्ति मात्र राखिएको थियो। पहिलाको जुन सिकार खेल्ने बेला भरुवा बन्दुक र यो खोलामा जुन माछा मार्नको निम्ति चाहिँ यो पुन्द्रु भन्छ हामी गुरुङ भाषामा। यो चाहिँ हाम्रो पहिलाको जस्तै धनुष बाण कि के भन्छ यसलाई, हाम्रो सिकार खेल्ने बेला बाण राखेर उ गर्ने। यताको चाहिँ हाम्रो यो बाख्राको चाहिँ सिङ। यो चाहिँ हाम्रो कुइरी भन्छौँ। यो चाहिँ हाम्रो माघे सङ्क्रान्तिमा जस्तै तरुल खाने बेला यही साधनबाट चाहिँ अरू जुन कोदालो यताउताले चाहिँ खन्ने र जब तरुल निस्किएपछि यो आफ्नो जुन तरुललाई चाहिँ सेफ राख्नको निम्ति चाहिँ यो साधन प्रयोग आउँछ। यो हाम्रो पहिलेको नापतोल भन्नाले हामी यसलाई तराजुको रूपमा चाहिँ उ गरिन्छौँ। यताको चाहिँ हाम्रो जस्तै भिरमाउरी काट्नको निम्ति यही जुन उसबाट चाहिँ चढ्ने र भिरमाउरीलाई चाहिँ जुन मह निकालेर चाहिँ प्रयोग गर्ने यही साधनबाट चाहिँ हामी प्रयोग गराउँछौँ। सङ्ग्रहालयको उसमा त अब खास त अब जति जुन घलेगाउँमा आएको पाहुनाहरू चाहिँ एउटा मेन आकर्षणकै उसमा हो यो हाम्रो सङ्ग्रहालय चाहिँ होइन। अब नेपालीको लागि चाहिँ हामीले नर्मल्ली त्यो एउटा कोर्सको हिसाबमा एकजना बराबर हामी 25 रुपियाँ लिन्छौँ र विदेशीको लागि चाहिँ हामी त्यो 50 रुपियाँसम्म मात्र लिन्छौँ।